नमस्कार दर्शक महानुभावहरू, जलजला मिडिया र लेकबेसी टिभीबाट एकैचोटि हामीलाई हेर्दै हुनुहुन्छ। हामी रोल्पाको सातो बाटोमा छौँ। रोल्पा आउनुभएको थियो कमेडी च्याम्पियनका अर्ग्यानिक कमेडियन खबबु चञ्चल मगर र यति बेला हामी उहाँका गुरु दिपेन थापा मगर, सुनसरी कला केन्द्रका अध्यक्ष र कमेडी च्याम्पियनको अहिले फाइनलिस्ट प्रतिस्पर्धी चञ्चलसँगको कुराकानी हेर्न सक्नुहुन्छ। चञ्चलसँगको कुराकानी हेरेर साथ दिनुहोला दुवैजना सरलाई।
धन्यवाद,
धेरै धेरै धन्यवाद छ यो अवसर जुटाइदिनु भएको छ सुनसरी कला केन्द्र, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान अनि सबै अभियान टिम सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिडियालाई फेरि पनि नमस्ते। हामी एकदम लगातार हामी अपडेटमा छौँ।
नमस्कार। ल
अपडेटमा हुने बेला आज रोल्पाको एकदमै चर्चित सातो बाटोमा एउटा अहिले स्थानीय सरकारले रोल्पा नगरपालिकाले एउटा ढुङ्गे बगैँचा बनाइदिएको छ। यहाँ घुम्नलाई एकदमै रमाइलो छ। जम्मा 30 रुपियाँ लाग्ने रहेछ, तर आज मलाई फ्रीमा पसालिदिनु भएको छ। धेरै धेरै धन्यवाद छ। सबैजना घुम्ने ठाउँ छ, यतातिर एकदमै रमाइलो ठाउँहरू छ। अरू भन्दै गर्नु सर।
म चञ्चल सरलाई नै सोध्न चाहेँ, कस्तो लागिरहेको छ अहिले तपाईँलाई? हामी त हुर्काउने भनेर चिन्छौँ, खास त कलाकारिता क्षेत्रमा सँगसँगै लागे पनि हुनसक्छ, तपाईँको गुरु नै भनेर चिन्छौँ। दिपेन सरलाई भेट्दै गर्दा कस्तो लाग्यो?
होइन, दिपेन सर त मेरो गुरु नै हो, जहिले पनि भन्छु म उहाँकै धेरै कुराहरू सिकेर म डान्स क्षेत्रमा एउटा प्रशिक्षक बनेको हो। म अझै पनि म आफूलाई पोख्त कहिले पनि भन्दैन, किनकि हामी मान्छे कहिले पनि पोख्त हुँदैन। दिपेन सर यस्तो मान्छे हो, उहाँलाई मैले धेरै सम्मान गर्छु। काठमाडौँमा 6 वर्ष यो कलाकारिता क्षेत्रमा काम गरेर रोल्पामा सुन्ने कुनै कला केन्द्रहरू थिएन। हामी डान्सरहरू नाच्न इच्छा गर्नेहरू विभिन्न गाउँमा बस्नेहरूको लागि एउटा प्लेटफर्म थिएन, एउटा प्रशिक्षण कला केन्द्र थिएन। त्यो 2068 सालमा आएर खोलिदिनु भयो। त्यो खोल्ने बेला धेरै मान्छेहरू अहिले हाम्रा साथीहरू मसँगै हामीसँगै डान्स सिकेको, उहाँले सिकाएको साथीहरू कोही जापान हुनुहुन्छ, कोही पोर्चुगल हुनुहुन्छ, हामीसँगै उहाँ पनि भिडियो, उहाँ पनि हाम्रै स्टाइलको डान्सहरू गरेर हामी भिडियो पठाइराख्नुहुन्छ। यो भनेको दिपेन सरको then हो र रोल्पाप्रतिको यो एकदमै यो ऊर्जाशील यात्रा योजनालाई एकदमै म सेल्युट गर्छु। म अहिले काठमाडौँ गए पनि पछि फेरि हामी फर्किने यहीँ हो, मर्ने पनि यहीँ हो।
उहाँलाई त मैले सोधिहालेँ कस्तो लाग्यो भनेर, म त्यही प्रश्न तपाईँलाई सोध्छु, तपाईँलाई कस्तो लागिरहेको छ चेलालाई भेट्दाखेरि, यत्रो प्रगति गरेर चाहिँ तपाईँलाई अहिले भेट्दाखेरि सँगै कुराकानी गरिराख्दाखेरि?
यति बेला म आफूलाई चाहिँ धेरै गर्वको महसुस गरिराखेको छु कि यति बेला म चाहिँ मसँग एउटा सामान्य रूपमा अब डान्स सिकेको होइन, त्यसमा हरेक कार्यक्रमहरूमा सँगसँगै हिँडेको होइन। त्यति बेला चाहिँ अब स्टुडेन्ट मात्रै नभएर सहयात्राको रूपमा, सहपाठीको रूपमा पनि हामी काम गरिराखेका थियौँ। अहिले चाहिँ सुरुमा हामीले चाहिँ अब एउटा शिष्य र गुरु होइन, शिष्य र गुरुको अब हामी थियौँ। अनि त्यसपछि हामी बिस्तारै बिस्तारै हामी अब एउटा गुरुको नाताले एउटा पहिले चाहिँ अब स्थापना जुन कला केन्द्र स्थापना गरियो त्यसमा उहाँ चाहिँ स्टुडेन्टको रूपमा इन्ट्री भइसकेपछि बल्ल हाम्रो अलिकति नजिकबाट सम्बन्धहरू बन्दै गए होइन। त्यसपछि नि हामी एउटा सहयात्राको रूपमा होइन, सहपाठीको रूपमा काम गर्दै गयौँ र अहिले उहाँको प्रगति होइन, अहिले चाहिँ हामी यहाँनिर देख्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै एकदम गर्वको महसुस भएको छ। हाम्रो रोल्पा जिल्ला, त्यसमा पनि अझै नजिकको साथी होइन, यति जाँदाखेरि हामी चाहिँ अलि धेरै चाहिँ आफूलाई चाहिँ कलाकारितामा लागेको होइन, यसको चाहिँ एउटा प्रतिफल अहिले प्राप्त भइराखेको महसुस चाहिँ हामीलाई भइराखेको
पछि संयोगवश फेरि हामी आफन्त आफन्त पनि भन्यो, एउटा नाता पनि पर्यो। उहाँको बहिनी मेरो दाइले बिहा गरेर हामी सोल्टी सोल्टी पनि हौँ। अगाडि त हामी गुरु चेला थियौँ, पछि झन् घर परिवारको एउटा इष्टमाइती हुन्छ नि, त्यसको सम्बन्ध भयो।
छ। यस्तो
उहाँको हरिगाउँ घर, मेरो जेलबाङ। म उहाँहरूको घरमा गएर पाहुना बसेको छु, तर मेरो घर लग्न पाएको छैन। योचोटि भ्याउनुहुन्छ भने यो 18 गते म सँगसँगै जानुहुनेछ। जेलबाङमा गएर रमाइलो गर्नेछौँ, खिबाङमा गएर रमाइलो गर्नेछौँ। यो समय चाहिँ मिलाउनु होला। मेरो आदरणीय गुरु पनि हुनुहुन्छ, सोल्टी पनि हुनुहुन्छ।
होइन, पक्कै पनि अब त्यो त जाने कुरा नै भयो हामी होइन।
गुरुलाई सोधिहाल्नु।
अब सकेसम्म रोल्पाका जुन किसिमको यो अभियान छ, अभियान टोलीहरू छ, सकेसम्म सबैलाई चाहिँ अब त्यहाँसम्म उपस्थित भइदिने अब हामी वातावरण सिर्जना गर्नेछौँ पक्कै पनि।
म कुरा यतातिर मोडेँ। तपाईँले भन्नुभयो नि जस्तै मेला अनि यो सांस्कृतिक कार्यक्रमहरूमा सहयात्रासँगै गरिन्थ्यो भनेर, उहाँ चाहिँ काठमाडौँ छिरेपछि रोल्पा छाडेपछि तपाईँलाई उहाँको अभाव महसुस भयो कि भएन?
पक्कै पनि स्पेसली नृत्यको क्षेत्रमा त अब हाम्रो एउटा संस्था छ एउटा होइन, कलाकार उत्पादन गर्ने कला केन्द्रकै रूपमा स्थापना गरिसके नृत्यको क्षेत्रमा अब अलिकति केही असर त पुग्यो, तर नयाँ जन्मिँदै जाए त्यो सामान्य रूपमा भए, तर उहाँले गर्नुपर्ने कामहरू के त होइन, हामीलाई चाहिँ यो टिममा चाहिँ कुन किसिमको मान्छेको आवश्यकता, उहाँ जस्तै बहुप्रतिभा भएको मान्छेको आवश्यकता त अवश्य पनि खड्किन्छ होइन। किनभने उहाँ चाहिँ नृत्यको साथसाथै पनि अब गीत पनि गाउने बजाउने पनि त्यति कमेडी होइन, कमेडी त झन् अब हाम्रो यो जुन किसिमको 10 वर्षको सहयात्रा भयो त्यसमा चाहिँ विशेष त कमेडीको फाँट त झन् उहाँ आफै नै भइहाल्नु भयो होइन। अब उहाँ गएपछि हामी त पक्कै पनि एउटा खुट्टा भाँचिएको लङ्गडो जस्तो भइराखेका थियौँ होइन।
उहाँले बजाउनु पनि हुन्छ है?
मजाले राम्रो बजाउनुहुन्छ होइन, हरेक चिज
अहिलेसम्म कतिलाई बजाउनु भयो?
होइन।
कतिलाई होइन के के बजाउनु भयो भन्नु न, म हार्मोनियम बजाएँ, मादल बजाएँ, बाँसुरी बजाएँ, अझ सारङ्गी पनि बजाएँ होइन।
ए मैले
अहिले काठमाडौँमा गएर त्यो अक्टोप्याड भन्छ, अक्टोप्याड पनि सिकेको छु दोहोरी सासमा।
ए सरले बाजा पनि बजाउन आउँछ भन्नुभयो भए प्रश्न
हो हो, मलाई बजाउन पनि, उहाँलाई बजाउन नि आउँछ, हरेक चिजहरू आउँछ भनेर उहाँले भन्नुभयो। अब हामी अलिकति सिधै बोल्छौँ त्यही भएर होइन। त्यसमा हाम्रो जस अब एउटा अङ्ग थियो छुट्टै सांस्कृतिक कार्यक्रमहरूको एउटा छुट्टै खालको माहौल बनाएको थियो। गाउनेहरूको एउटा पाटो, कमेडीको एउटा पाटो, डान्स गर्नेको एउटा पाटो, नेतृत्व गर्नेको एउटा पाटो, दिल गर्नेको एउटा पाटो, स्क्रिप्ट लेख्नेको एउटा पाटो थियो। त्यसले गर्दाखेरि तपाईँहरू सबै हामी जति छौँ नि लिबाङमा बस्दाखेरि त्यो जतिको रमाइलो त अब म काठमाडौँमा गएर पनि पाउँदिनँ। मैले त्यहाँ जति स्कुलमा सिकाए पनि, बाहिर सङ्घ संस्थामा सिकाए पनि, अथवा त्यहाँबाट धेरै ठाउँ मैले डान्स ग्रुपहरू लगेर गए पनि, कुनै कल्चर म्युजिक भिडियोहरू मैले डाइरेक्सन गरे पनि यहाँको सुनसरी कला केन्द्रको जस्तो, घर परिवारको जस्तो त्यो महसुस चाहिँ कहिले पनि भएन मलाई होइन। त्यो अभाव चाहिँ खट्किरहन्छ। र हामी भनेको रोल्पा जिल्लाभित्रको रहेर हामी धेरै सहकार्य गरेका थियौँ। अनि जिल्लाकै लागि के गर्नुपर्छ, कल्चरकै लागि के गर्नुपर्छ भन्दाखेरि पछिल्ला चरणका हाम्रो थुप्रै अहिले राजनले नेतृत्व गरिराख्नु भएको छ। त्यहाँ थुप्रै हाम्रो हामी नजाँदाखेरि पनि ढोका खोलेर कल्चर चलाइदिने विद्यार्थीहरू त्यति मनकारी हाम्रो विद्यार्थी साथीहरू हुनुभएको थियो। र त्यसको लागि म सबै साथीहरूलाई आज यो रक गार्डनमा सुनसरी कला केन्द्रमा 2068 सालदेखि अहिले 2076 सालसम्म जति पनि समेटिनुभयो तपाईँहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ। अहिले देश विदेशमा हुनुहुन्छ, अहिले आज जो संयोगवश मैले गर्दा, उहाँहरूले गर्दा आज यो रक गार्डनमा आएर मिडियाबाट तपाईँहरूसँग एउटा हाम्रो कुरा, मनको कुरा राख्ने अवसर दिनुभएको छ। सबै साथीहरूलाई एकदमै सम्मान गर्छौँ होइन।
सम्मान गर्छौँ हामी, धेरै सम्मान गर्छौँ, सम्झिराखेका छौँ। जुन कुरामा हुनुहुन्छ, जति हामी यो 10-12 वर्षको अन्तरालमा जति सहयात्रा गऱ्यौँ सबैलाई चाहिँ हामी मिस गरिराखेका छौँ। पक्कै पनि अहिले खबपु अब त्यो ठाउँमा हुनुहुन्छ, कमेडी च्याम्पियनको अब फाइनलिस्ट भनौँ होइन, अब फाइनलमा भिडिराख्नु भएको छ। उहाँलाई चाहिँ मजाले भोट गरिदिनुहोस्, हाम्रै दाई हो, हाम्रै एउटै संस्थाबाट हुर्किएका हौँ भनेर सबैले चाहिँ उहाँलाई चाहिँ सम्झिनुहोस्। जसरी जहाँ हुनुहुन्छ होइन, आफन्तहरूलाई भनेर अथवा आफ्नो तर्फबाट आफ्नो साथीभाइहरूलाई भनेर जति सकिन्छ भोट चाहिँ यहाँहरूलाई चाहिँ गर्न लगाउँछु, एउटा परिवारको नाताले एउटा
होइन। यो के
दिपेन सरलाई धोका दिने केटीहरूलाई पनि म एकदमै सम्झिन चाहन्छु।
म त्यहाँ सोध्दै थिएँ तर उहाँ
मलाई धोका दिने केटीहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। हामी सांस्कृतिकमा होइन, उहाँ बिचरा 36-37 वर्ष हुनुभयो, अहिलेसम्म बिहा गर्न पाउनु भएको छैन। मैले त पछि झुकाएर ल्याइसकेँ होइन।
म यतातिर म पनि प्रवेश गराउन लागिरहेको थियो, उहाँले चाहिँ
ढोका चाहिँ मलाई दिएको छैन नि, यो खड्गले चाहिँ बढी उहाँले दिइराख्नु भएको छ।
धोका नदिए तपाईँले चाहिँ प्रोसेसै नगर्नु भयो कि अहिलेसम्म 36 वर्ष हुनुभएछ, के छ त यो व्यक्तिगत कुरा नि गराउन चञ्चल
होइन होइन, यो विषयमा अब हामीले जति मजा गरे पनि के के कुराहरू सिरियसमा पनि कुरा गरौँ होइन।
यिनी व्यक्तिगत कुरा
कमेडियनसँग बसेको बेला कमेडी पाराले सोधौँ भन्ने भयो।
हो, सिरियस कुरा गर्दाखेरि उहाँ एउटा जिम्मेवारी तरिकाले नै जस एउटा लगन पनि नजुरे होला होइन, जिम्मेवारीले गर्दाखेरि पनि जस मैले उहाँसँग 9-10 वर्ष सङ्गत गरेँ। मेरो बरु बुढी बुढी हुँदाखेरि पनि केटीहरूको फोन आउँथ्यो होइन। यो आन्तरिक कुरा, उहाँको फोन पनि नआउने, मेसेज पनि नआउने, तपाईँ कोही केटी मन पराउनुहुन्न? उनीहरूले मन पराए पो आफूले नि मन पार्ने गाडी भन्नुहुन्छ। यो फेरि हाम्रो टिपिकल भाषा है, यो फेरि अन्यथा नल्याउनु होला।
अनि समग्रमा रोल्पालीले त अभियान चलाएको कुरा नै हो, रोल्पाली मात्रै नभएर सबैले चाहिँ देशव्यापी रूपमा अभियान चलिरहेछ। चेलाको लागि विशेष गुरुले चाहिँ के गरिदिन्छु जस्तो लागिरहेछ, तपाईँले चाहिँ विशेष के गर्न लाग्नु भएको छ चेलाको लागि, जिताउनको लागि के छ?
होइन। हामीले एक त चेला होइन, अर्को कुरा रोल्पा होइन, हामी समग्र रोल्पा एउटै घर होइन, त्यसपछि पनि चेला होइन भइसकेपछि त अब मेरो तर्फबाट गर्ने जुन किसिमको हाम्रो यो कलाकारिता जुनभित्र रोल्पा जिल्लाभित्र कलाकारहरूको ग्रुप छ होइन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान होइन, सुनसरी कला केन्द्र, यो दुईवटा जुन संयुक्त टिम छ यसले चाहिँ रोल्पामा अब खबपुलाई जिताउनको लागि एउटा टिम नै निर्माण गरेका छौँ होइन। व्यक्तिगत तर्फबाट त गर्ने कुरा नै भयो, हामी अस्ति नै भनेका थियौँ हामी कति सक्छौँ अब आफ्नो तर्फबाट कलेक्सन गरेर पठाउँछौँ भनेर हामी चाहिँ त्यो मोटामोटी रकमहरू त हामी त्यो सकेको जति जम्मा गरेका छौँ होइन, त्यो एक चरणमा पठाइ पनि सकेका छौँ होइन, भोट पनि गइसकेको छ।
भोट गरिसकेको
र अझ पनि अब फाइनल आउन हामी चाहिँ 1-2 हप्ता बाँकी नै छ होइन, 2 हप्ता बाँकी छ। हाम्रो तर्फबाट धेरैभन्दा धेरै जति सकिन्छ गरिन्छ। आज हामी चाहिँ लिबाङमा यो रोल्पाको यो जुन सदरमुकाम लिबाङमा भव्य कार्यक्रम गरेका छौँ। त्यहाँबाट पनि लगभग आर्थिकहरू मजाले राम्रै जम्मा भएको छ र पछिका दिनहरूमा पनि हामी अझै कलेक्सन गर्ने दौडमा छौँ। रोल्पाको लिबाङ मात्रै नभएर पनि अब सकिन्छ भने आफ्नो गाउँ गाउँतिर पनि छिरेर तिनी अभियानहरू चाहिँ मजबुत तरिकाले लग्ने र फाइनल चाहिँ जसरी पनि खबपुलाई ताज पहिराउने भन्ने हाम्रो प्रयास जारी रहनेछ।
अनि सम्पूर्ण अब सम्पूर्ण दर्शक महानुभावहरूलाई हामीले अभियन्ताले पैसा उठाउँदैछौँ भन्दाखेरि पैसा उठाएर जिताउन लारेछन् भन्ने अन्यथा नसोचिदिनु होला। यो ई सेवाले गर्दाखेरि सबै मान्छेले एकदमै म भोट गर्छु कसरी गर्ने भनेर एकदमै अप्ठ्यारो भइरहेको अवस्थामा यो हाम्रो अभियानकर्ता अथवा मैले काम गरेको सङ्घ संस्था, मसँग सँगै पढेका सहयात्री साथीहरू, मसँग सँगसँगै जागिर गरेका मेरो साथीहरूले जस आफ्नो तर्फबाट हामीसँग ई सेवा छ, हामीसँग यो छ, यो तरिकाले भोट गर्नुहुन्छ भनेर इच्छाले जबरजस्ती उहाँहरूले माग्नु भएको छैन। उहाँलाई हामीले सबैले भोट गर्नुपर्छ भनेर गाउँ गाउँमा अनि बजारमा ई सेवा थाहा नहुनेहरूलाई यसरी उठाइराख्नु भएको छ। यसलाई यही रूपमा बुझिदिनु हुनेछ र यही रूपमा भोट भइरहेको छ भन्ने बुझिदिनु होला। फेरि कुनै कुनै रियालिटी सोहरूमा जस्तै अब पैसाले जिताएको भन्ने कुरा फेरि आउला होइन, त्यो सबैले माया गरेर मलाई साथ दिइराख्नु भएको छ, यति बुझिदिनु होला। धन्यवाद।
एकदमै तपाईँले यो अभियान चलिरहँदाखेरि अभियान चाहिँ कुन कुन ठाउँमा चलाउने अथवा जाने, त्यहाँसम्म कहाँ कहाँसम्म भिजिट गर्ने के सोच्नु भएको छ?
भिजिट त म जस पूर्व पश्चिम नै गर्न मन थियो, तर हाम्रो रिजल्ट आउने एकदम नजिकै छ, चैत 1 गते। मलाई धेरै ठाउँबाट सम्झिनु भएको छ, इटहरी, धरान अनि झापा, इलामबाट पनि हामीले सक्नुहुन्छ भने यतातिर पनि आइदिनुहोस् भनेर फोन गर्नुभएको छ। पश्चिम सुदूरपश्चिमतिर जाने हो भने महेन्द्रनगर, धनगढी बाट पनि मलाई सम्झिराख्नु भएको छ। अब त्यहाँ पनि जान सकिरहेको छैन। अहिले मेरो 5 नम्बर प्रदेशको धेरै जिल्लाहरू, सबै जिल्लाहरू घुम्ने योजना थियो, त्यो जिल्लाहरू पनि मैले यो घुम्ने अवसर पाइरहेको छैन। त्यसैले म रोल्पा, रुकुम, दाङ, पाल्पा, रूपन्देही, पोखरा, कास्की अनि मेरो जन्मघर यतिमा घुम्ने योजनाको साथ हिँडेको छु। अहिले रोल्पा आधा घुमेको छु, अब 2-3 दिन 24 गतेभित्र यो क्षेत्रहरूमा घुम्नेछु र यहाँहरूसँग माया साट्नेछु, आशीर्वाद ल्याउनेछु। तपाईँहरूले जस प्रतीक्षा गर्दै गर्नुहोला, भोट गर्दै गर्नुहोला। 1 गते हाम्रो प्रतीक्षाको घडी सकिनेछ।
त्यही त हामी अन्त्य चरणमा छौँ। दिपिन सरको केही भन्नै पर्ने अन्त्यमा छुटेको छ भने?
भन्नै पर्ने भन्दा नि यति बेला चाहिँ खबपु चाहिँ फाइनलिस्ट हो होइन। सबभन्दा पनि मेरो तर्फबाट जति सक्ने भोट गरिदिनु होला भनेर भोट माग्ने नै हो होइन। अहिलेको स्थिति भनेको भोटै माग्ने हो। सबभन्दा पनि अब त्यही त हो, सबैले जति सक्नुहुन्छ आफ्नो तर्फबाट ई सेवाबाट गर्ने भन्ने छ। अलिकति अब एसएमएस सिस्टम भइदिएको भए होइन, त्योबाट सजिलो हुन्थ्यो, सबैले मोबाइलबाट गर्न सक्नुहुन्थ्यो। त्यसकारण पनि हामीले चाहिँ यो पैसा यो टोली बनाएर चाहिँ अभियान नै पैसा कलेक्सन गरेर ई सेवा मार्फत भोट गर्ने भएको कारणले चाहिँ सबैले चाहिँ अब जति सक्नुहुन्छ होइन, आफूले सक्नुहुन्छ ई सेवाबाट गरिदिनुहोस् आफ्नो मोबाइलबाट। त्यसपछि सकेन अलिकति नजिकैको पसलमा होइन गएर चाहिँ भोट गरिदिनु होला, यो भन्न चाहन्छु। धेरैभन्दा धेरै भोट गरिदिनु होला।
धन्यवाद दुवैजनालाई।
Thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद छ अहिलेसम्म यो भिडियोलाई हेरिदिनु भयो। यो जुन जुन मिडियाबाट आइरहेको छ, जलजला मिडिया अनि लेक बेसी, त्यसपछि लेक बेसी नै हो, अनि तुर्पा अनलाइन के केबाट आइरहेको छ, तिनीहरूलाई अब लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। किनकि सेयर गरिदिनु भयो भने धेरै ठाउँमा पुग्न सक्छ। यो रोल्पाको यो रक गार्डनमा आएर हामी कुराकानी गरिरहेका छौँ, सबैले आउने मन होला। धेरै नजिक छ रोल्पा, त्यति धेरै टाढा छैन र त्यति विकट पनि छैन। अहिले विकास निर्माणले तीव्र गति ल्याइरहेको छ। यहाँ घुम्न आउनुहुनेछ, welcome Rolpa भन्न चाहन्छु। रोल्पामा आएर सबै ठाउँ घुमिदिनु हुनेछ। द्वन्द्वका त्यो शेष अवशेषहरूलाई तपाईँहरूले एकदमै मजाले हेर्नुहुनेछ भन्दै सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।